रवि दाईलाई पनि झन् चोट पुर्याउँछ, त्यसले समग्र पार्टीलाई चोट पुर्याउँछ। आजको दिनमा यो एउटा राजनीतिक भुमरीमा हामी फसेको कुरालाई हामीले त्यसलाई ख्याल ठट्टाको रूपमा लिनु हुँदैन।
छैनौँ, त्यही भएर हामी चाहिँ अब अहिले पोलिटिक्समा आएको छौँ, अब आफै बस्ने हो टेबलमा कुरा गर्ने हो भनेर।
सम्मानित अदालतलाई म एकदमै पनि सम्मान गर्छु, तर अदालतभित्र पनि कुनै न कुनै प्रकारका त्रुटिहरू छन् भन्ने मलाई लाग्छ।
सबैभन्दा ठुलो समस्या भनेको एक नम्बर भनेको जब नै हो।
पृथ्वीनारायण शाह नेपालको इतिहासमा हामी सबै नेपाली आजको आधुनिक नेपालमा उहाँको योगदानको कारणले नै हामी छौँ जस्तो लाग्छ र उहाँलाई हामीले जुन प्रकारले सम्मान गर्नु पर्थ्यो एउटा नेपालीको नाताले र एउटा नेपाली राज्यको नाताले, त्यो सम्मानमा हामी कता न कता चुकिरहेको छौँ कि जस्तो पनि अनुभूति हुन्छ मलाई।
ओके, भनेको अहिलेको अवस्थामा पृथ्वीनारायण शाहको अर्थी उपदेश नेताहरूले कतिको पालना गरे जस्तो मान्नुहुन्छ त फेरि के छ?
त्यो भएको छैन। पृथ्वीनारायण शाह एउटा राजा मात्र थिएनन्, एउटा योद्धा मात्र थिएनन्, उनी एउटा दूरदर्शी नेता पनि थिए। उहाँले निकाल्नु भएको दिव्य उपदेशलाई हामीले हाम्रो राज्य सञ्चालनको मूल मन्त्र बनाएको भए धेरै कुराहरू मिल्थ्यो, तर उहाँका दिव्य उपदेश लगायत अन्य सन्देशहरूलाई हामीले पालना नगरेकै कारणले गर्दाखेरि आजको यो स्थितिमा हामी आइपुगेका छौँ। यो स्थितिलाई सुधार गर्नको लागि पनि पृथ्वीनारायण शाहले हामीले जुन मार्गदर्शन गर्नुभएको थियो त्यो मार्गदर्शन अनुसार हामी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई।
केही समय अगाडि, केही दिन अगाडि मात्रै यहाँले अब पूर्व सभापति भन्ने अथवा तपाईँको चाहिँ पहिलाको पार्टी भन्नुपर्ने हुन्छ, रासोपाकै सभापति चाहिँ रिहाईको सन्दर्भमा लिएर यहाँले केही टिका टिप्पणी भर्खरै पनि सामाजिक सञ्जालमा राख्नु भएको थियो। अब रासोपा त यतिखेर एक भनौँ न हाम्रो चाहिँ विजय भयो अथवा सत्यको जित भयो भनेर लागिरहँदा तपाईँले अलिकति त्यसलाई पनि यो जित होइन, यसमा अझै 18औँ पटक चाहिँ उनी त्यो खालको मुद्दामा लड्नुपर्छ, त्यहाँ उनलाई खतरा छ भन्ने खालको आशय व्यक्त गरेको एउटा स्ट्याटस पोस्ट गर्नुभएको छ। समग्र रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिको रिहाईको सन्दर्भ लिएर यहाँको धारणा के हो?
सबभन्दा सुरुमा राष्ट्रिय स्वतन्त्र पार्टीबाट म अलग भएको छैन। यो मेरो पूर्व पार्टी होइन, यो मेरो पार्टी हो, यो मैले जन्माएको पार्टी हो। मैले आफ्नो सबै बुद्धि, पसिना, विवेक सबै दिएको र एक रुपियाँ पैसा होस् या एउटा पनि कुनै पनि प्रकारको फाइदा नलिकन सम्पूर्ण रूपमा देश र जनताको लागि आफूले गर्नुपर्ने सम्पूर्ण त्याग गरेर जन्माएको पार्टी हो यो मैले, र मैले पार्टी छोडेको छैन। मैले निर्वाचन आयोग, किनभने कुनै व्यक्तिलाई अन्याय पर्दाखेरि ऊ प्रहरी कहाँ जान्छ, अदालत जान्छ भने जस्तै एउटा राजनीतिक कर्मीलाई पार्टीभित्र अन्याय पर्दाखेरि म माथि जसरी राजनीतिक प्रतिशोध साध्यो, त्यो राजनीतिक प्रतिशोधको जुन लडाइँ छ त्यो लडाइँ म निर्वाचन आयोगमा मेरो जारी छ र नेपालको न्यायिक लडाइँ त्यो लामो हुन्छ, चाहे त्यो अहिले रवि दाईको सन्दर्भमा किन नहोस् त्यो लामो हुन्छ। त्यस कारणले गर्दाखेरि पूर्ण फैसलाहरू, पूर्ण सबै कुराहरू आउनको लागि समय लाग्छ। मैले पार्टी त्यागेको छैन र आजको दिनसम्म पनि कानुनी रूपमा राजनीतिक रूपका प्रश्नहरू आफ्नो ठाउँमा होलान्, तर कानुनी रूपमा तपाईँ निर्वाचन आयोगको ढड्डा पल्टाएर हेर्नुहुन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीको संस्थापक, केन्द्रीय सदस्य, महामन्त्री, प्रवक्ता अहिले आजको दिनसम्म पनि मेरै नाम त्यहाँ भएको कारणले गर्दाखेरि र मैले पार्टी छोडेको छु भनेर भनेको नभनेको अवस्थामा मलाई कसैले निकाले भन्दैमा मैले बनाएको पार्टीमा त्यो म निस्किएको कुरा म मान्दिनँ। त्यसलाई मेरो सङ्घर्ष जारी छ र आशा छ म एक दिन यो सङ्घर्ष मैले जित्छु। र जुन रवि दाईको सन्दर्भमा छ, यो चाहिँ एउटा मात्रै फैसला भएको, 18वटा फैसला बाँकी रहेको 17वटा फैसला हुन बाँकी छ। 18औँ फैसला चाहिँ सर्वोच्च अदालतबाट अन्तिम फैसला हुनेछ र त्यसले गरेको फैसला चाहिँ त्यो चाहिँ अन्तिम र अन्तिम व्याख्याको रूपमा पनि हुनेछ। त्यसपछि चाहिँ कुनै पनि किसिमका मुद्दा मामिला लाग्ने छैन। तर अहिलेको बेलामा चाहिँ अदालतको लागि जसरी त्यसलाई चाहिँ व्याख्या गरेर चाहिँ देवत्वकरण गर्ने प्रयास गरिरहेको छ। म सम्मानित अदालतलाई एकदमै म पनि सम्मान गर्छु, तर अदालतभित्र पनि कुनै न कुनै प्रकारका त्रुटिहरू छन् भन्ने मलाई लाग्छ। तर अहिले जसरी चाहिँ देवत्वकरण गर्दै हुनुहुन्छ यसलाई चाहिँ किनभने कालान्तरमा भोलि अदालतले अप्रिय फैसला गरेको अवस्थामा त्यति बेला बोल्ने बेलामा, तर्क राख्ने बेलामा एउटा पनि तर्क नहुँदाखेरिको अवस्थामा त्यसले रवि दाईलाई पनि झन् चोट पुर्याउँछ, त्यसले समग्र पार्टीलाई चोट पुर्याउँछ। आजको दिनमा यो एउटा राजनीतिक भुमरीमा हामी फसेको कुरालाई हामीले त्यसलाई ख्याल ठट्टाको रूपमा लिनु हुँदैन। राजनीतिक भुमरी कस्तो छ भन्दाखेरि चाहिँ अब यो 18वटा मुद्दा हुँदैसम्म धेरै लामो समय लाग्न सक्छ होइन। अब जस्तै अब आगामी हप्तादेखि म साधारण भन्दाखेरि बिहान 10 बजे रवि दाई अदालत उपस्थित हुनुपर्छ, बेलुका 5 बजे उहाँलाई छोडिदिन्छ।
10 to 5 त अदालतकै काम गरिसकेपछि जनताको काम कतिखेर गर्ने, पार्टीको काम कतिखेर गर्ने, त्यसपछि त्यसको आफ्नै एउटा उहाँ पनि मान्छे भएको कारणले गर्दाखेरि त्यसको आफ्नै चिन्ता हुन्छ। अनि त्यसपछि एउटा पार्टीलाई चाहिँ स्टेट अफ पेन्डुलम भनेको जसरी घडीमा एउटा पेन्डुलम जसरी टिक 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 गर्छ या चाहिँ रोटेपिङ जस्तो कहिलेकाहीँ चाहिँ के भने धेरै मिहिनेत गरेर चाहिँ धेरै माथि पुगे जस्तो लाग्छ, तर अन्तिममा फेरि फर्केर एउटै ठाउँमा आउने भने जस्तो तरिकाले चाहिँ त्यस्तो हुनसक्छ। र त्यस्तो भयो भने चाहिँ वैकल्पिक राजनीतिक शक्तिको अभियानको रूपमा जुन हामीले सोच्दै आएका छौँ त्यसलाई ठुलो धक्का पर्छ, किनभने अन्तिममा जति बेला चाहिँ सबै कुरा सम्हालेर अगाडि बढ्ने बेलासम्म ठुलो धक्का पर्छ। त्यस कारणले गर्दाखेरि पार्टीको राजनीति र न्यायिक कानुनी लडाइँलाई अलग अलग गऱ्यौँ भने सबैभन्दा सजिलो हुन्छ जस्तो मलाई लाग्छ। राजनीतिक लडाइँ भनेको रवि दाईको जुन कानुनी लडाइँ छ र यो राजनीतिक लडाइँ छ, यसलाई पहिला सुरुमा अलग छुट्याएर हाम्रो जुन नियमित प्रक्रिया प्रोसेस छ त्यो प्रोसेसलाई अगाडि बढाउँ भन्ने मेरो कुरा हो। र यो बिचको अवधिमा रवि लामिछानेको उहाँ रवि दाईको पक्षमा जुन वकिलहरूले बहस गरे ती वकिलहरूलाई पनि तपाईँहरूले उहाँहरूको बायोडाटा चेक गर्नु। एकजना वकिल भर्खरै सम्पन्न वकिलहरूको चुनावमा काङ्ग्रेस निकट प्यानलबाट उहाँले चुनाव जित्नु भएको छ र त्यसपछि केही वकिलहरूले त्यहाँनिर ग्यालेक्सी टिभीलाई लिलाम गरेर पैसा तिर्नुपर्छ भन्ने जस्तो तर्क गरेपछि त्यो रवि पक्षको तर्क भयो कि दलिल भयो कि रविको विपक्षको दलिल भयो, त्यस कारणले गर्दाखेरि त्यो टिममा नै घुसपेट भइसकेको छ।
हो, दलिल पेस गरे
त्यो घुसपेट त्यो दूषित शक्तिहरूले त्यसलाई गरेको कारणले गर्दाखेरि पार्टीभित्रको त्यो दूषित शक्तिबाट बचेर बस्नु पर्यो।
भनेको रासपा हाइजेक हुने सम्भावना हो रासपा, त्यो के त्यो अर्थ?
हो, यो अब हामीले यसलाई सोचेनौँ, बुझेनौँ, मिलाएनौँ भने राष्ट्रिय स्वतन्त्र पार्टी जुन तत्त्व र शक्तिबाट हामीले जुन एउटा जुन पोलिटिकल स्पेस भन्छौँ या राजनीतिक विचारको त्यो स्पेसमा रहँदैन। राष्ट्रिय स्वतन्त्र पार्टी भाइ काङ्ग्रेस हुन सक्ने सम्भावना छ। यसलाई हामीले जोगाउनुपर्छ। कुनै एउटा व्यक्तिलाई एउटा कुनै विज्ञको रूपमा ल्याएको व्यक्तिलाई राजनीतिक कर्मीको रूपमा जसरी अगाडि बढ्नुभयो होइन, जसरी तपाईँहरूले हेर्नुहुन्छ भने भारतको आज तपाईँ अखबार पल्टाउनुहोस्, पत्रिका पल्टाउनुहोस्, त्यहाँको मुख्य मुद्दा आर्थिक मुद्दा हुन्छ। हामीले के चाहेको थियौँ भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीमा केही त्यस्ता व्यक्तिहरू भित्राउँदै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको पनि मूल मुद्दा आर्थिक मुद्दा हुन्छ। त्यो आर्थिक मुद्दा पत्रिकामा लेखिएपछि, युट्युबमा बजेपछि, अनलाइनमा आइसकेपछि अनि मात्र के हुन्छ, सबैतिर जनताले आर्थिक मुद्दाको कुरा गर्छ। जसरी अस्ति एनपिएलमा क्रिकेटमा सबैतिर एनपिएल हुँदाखेरि क्रिकेटले कुन तहको शक्ति या चाहिँ कुन तहको पपुलारिटी र कसरी चाहिँ अब क्रिकेटबाट विकास गर्न सकिन्छ भन्ने एउटा जसरी पुष्टि भयो, त्यस्तै प्रकारले आर्थिक मुद्दामा मात्रै हामीले नियमित रूपमा बहस गर्ने वातावरण बनायौँ भने हुन्छ। त्यसै क्रममा हामीले विज्ञहरू ल्याएर त्यो गऱ्यौँ, तर उहाँहरूले पनि आर्थिक मुद्दा छोडेर राजनीतिक मुद्दा बोक्न थालेपछि त्यसपछि त त्यही पुरानो बोतलमा नयाँ बोतलमा पुरानो रक्सी नै हुन सक्ने सम्भावना भयो र पार्टीलाई चाहिँ राजनीति गरेर चाहिँ कब्जा गर्ने, आफ्नो पक्षमा पार्ने एउटा खेल भएको कारणले गर्दाखेरि भयो। र सबै आरोपहरू जति छ त्यो चाहिँ मुकुल ढकाललाई लगाइदिने त्यो एउटा षड्यन्त्र र प्रपञ्च भयो।
होइन, त्यसो त अहिले रासपाको सभापति माथि चाहिँ जसरी अदालतले एक तहको भनौँ न, अहिलेलाई चाहिँ केही अलिकति राहत महसुस गराएको बेलामा फेरि मुकुल ढकाल किन छुच्चो बन्या होला, किन यो चाहिँ रवि लामिछाने बाहिर आएको पनि देख्न नसके होला भन्ने सम्मको तर्क आयो, आरोप आयो यहाँमाथि।
र होइन, यो कुरा कस्तो हो भन्दाखेरि मेरो सबभन्दा सुरुमा मैले बोलेका कुराहरू जनताले अलिकति बुझ्ने कुरामा त्यहाँनिरबाट मेरो कम्युनिकेसन भनौँ या चाहिँ मेरो प्रस्तुतिकरणमा काहीँ न काहीँ त्रुटि छ। अहिले पनि कहिलेकाहीँ मैले बोलिराख्दाखेरि मान्छेलाई के बोलिरहेको होला जस्तो लाग्न सक्छ, त्यो मेरो त्रुटि हो जुन त्यो सचिँदै जान्छ। किनभने मेरो बोली, मेरो बोल्ने तरिका आजको आजै सचिनेवाला छैन। त्यसमा धेरै अभ्यास गर्नुपर्छ, धेरै मिहिनेत गर्नुपर्छ, जुन मैले गरी पनि रहेको छु कि मेरा कुराहरूलाई सरल भाषामा जनताले बुझाउने एउटा त होस् भनेर म त्यसमा मिहिनेत गरिरहेको छु। यसको पछाडि धेरै स्कुलका कुराहरूदेखि लिएर धेरै कुराहरू जान्छन्, जान्ने जान्ने विद्यार्थीहरूसँग मलाई राखिदियो, सधैँ फर्स्ट फर्स्ट बोयसँग म हिँडेँ, म सधैँ बसेँ। त्यस कारणले गर्दाखेरि मलाई अलिकति फर्स्ट बोयहरूले मात्रै बुझ्न सक्ने कुराहरू बढी गर्ने एउटा त्यस्तो बानी भएको रहेछ नानीदेखि नै, सानैदेखि नै। त्यस कारणले गर्दाखेरि त्यो त्रुटि म सच्याउँछु। तर असारदेखि नै मैले भनेको कुरालाई यदि तपाईँले ख्याल राख्नुभयो भने त्यति बेला मैले भनेको कुरालाई मलाई गाली गर्न छोडेर मैले भनेको कुरालाई सिरियसली लिएको भए के हुन्थ्यो भन्दाखेरि आज फरक स्थिति हुन्थ्यो, फरक प्लानिङ हुन्थ्यो। अहिले पनि के हो भन्दाखेरि सत्य त हो, 18वटा मुद्दा त लड्नु पर्यो, भर्खर एउटा 18वटा बहस त सक्नु पर्यो, एउटा मात्रै त होइन। अब कुनै पनि एउटा अदालतले यो क्रममा चाहिँ बिचमा चाहिँ उहाँको लागि अप्रिय निर्णय सुनायो भने त्यो त्यो निर्णयमा त पालना त गर्नु पर्यो। त्यसै कारणले गर्दाखेरि त्यति बेला पार्टीको अवस्था के हुन्छ, कसो हुन्छ, राजनीतिमा plan A, plan B, plan C सबै प्लानिङ गरेर अगाडि बढ्नुपर्छ। त्यसरी मैले भनेका कुराहरूलाई पार्टी विरोधीको कुराको रूपमा नबुझिकन चाहिँ पार्टीलाई सावधान बनाउने किसिमले, पार्टीलाई तयारी गर्नुपर्छ भन्ने किसिमले, पार्टीलाई रणनीति तयार पार्नको लागि मैले झकझगाएको हो, मैले त्यसको लागि बोलेको हो। र रणनीति बना, प्लानिङ बना, योजना बना, यो त राजनीतिक खेल हो। यहाँ त धेरै प्रकारका तिडमहरू रचिन्छ, धेरै प्रकारका फोहोरी खेलहरू खेलिन्छ। यो सबै कुराको लागि आवश्यक तयारी गर्नुपर्छ, आवश्यक कार्य गर्नुपर्छ, आवश्यक रणनीति बनाउनुपर्छ भन्ने मान्छेले पार्टीको पक्षमा बोल्यो वा पार्टीको विपक्षमा भन्दा मैले त पार्टीको पक्षमा, तर मलाई पार्टीको विपक्षमा बोल्यो भनेर पार्टीका दूषित शक्तिहरूले के गरिरहेका छन् भन्दाखेरि चाहिँ त्यसपछि पार्टीको ध्यान चाहिँ रणनीति बनाउनको लागि, प्लानिङ गर्नको लागि, योजना बनाउनको लागि, अन्यत्र राजनीतिक शक्तिहरूको खेलबाट जोगिनको लागि जुन सोच्नु पर्थ्यो त्यो पनि सोच्नबाट रोकेर के छ भन्दाखेरि चाहिँ बिना योजना, बिना हात हतियार युद्धमा लड्न पठाउने प्रकारको एउटा खेल भइरहेको छ। त्यो खेल हिजोको दिनमा पनि भएको थियो। भर्खर एउटा युद्धमा के हो त हामी जितिहाल्यौँ भन्ने जस्तो लाग्ला, तर 17वटा युद्ध त्यस्तै बाँकी छन्। ती 17वटा युद्धमा सबै सधैँ एउटै परिणाम आउँछ जस्तो देखिँदैन।
होइन, मुकुल ढकाल भनेको रवि लामिछानेलाई भित्रै बसोस् भनेर हेर्न चाहने मान्छे हो पनि भनेका छन् क्या। तपाईँ साँच्चीकै आफ्नो पूर्व सभापतिलाई जेलभित्रै भएको हेर्न चाहने मान्छे हो, व्यक्ति हो र के हो?
होइन, मैले त फेरि यो पूर्व भन्ने शब्दलाई मैले अघि नै खण्डन गरिसकेँ होइन, त्यसलाई बारम्बार खण्डन गर्न नलगाउनु। मेरो कुरो के हो भन्दाखेरि चाहिँ सत्यको जित हुनुपर्छ भन्ने कुरा हो। मैले भनिहालेँ, मसँग भएका प्राप्त प्रमाणहरूको आधारमा मैले जे जति कुराहरू गरेको थिएँ, आज सम्मानित अदालत कास्की जिल्ला अदालतको फैसला पनि तपाईँले हेर्नुभयो भने हुबहु छ। मुकुल ढकालले हिजो स्पष्टीकरणमा लेख्दै गर्दाखेरि बोलेका कुराहरू र सम्मानित कास्की जिल्ला अदालतको आजको फैसलालाई कम्पेयर गरेर हेर्नुहोस्, मैले बोलेका कुराहरूलाई त्यो अदालतलाई कुनै एउटा व्याख्याकार राम्रो वकिल राखेर बोलेर हेर्नुहोस्, त्यो धेरै हदसम्म त्यहाँनिरबाट कुरा समान आएको छ। त्यस कारणले गर्दाखेरि सम्मानित अदालतको फैसला अनुसार अदालतको फैसला चाहिँ अगाडि बढोस् भन्ने कुरो, आदेश फैसला एउटै कुरा हो होइन, त्यसलाई अब धेरै
सर फैसला होइन होला, आदेश होला त्यो त होइन। फैसला त जब मुद्दा टुङ्गिन्छ तब मात्रै फैसला हुन्छ।
हो मुद्दा टुङ्गेपछि फैसला भयो, अहिलेको तुन्चेको बहस अनुसारको आदेश भयो होइन। अब यो सानो एउटा शब्दमा बसेर गरेपछि चाहिँ के हो भन्दाखेरि यसलाई चाहिँ म जसरी पनि आज चाहिँ पथारिहाल्छु, चिप्ल्याउँछु नै भने जस्तो तरिकाले चाहिँ गयौँ भने चाहिँ अनि कतै पनि पुगिँदैन। सबभन्दा सुरुमा फर्किने भन्ने कुराको लागि म त्यसमा खण्डन गर्छु। म छु, म पार्टीमा छु, त्यसलाई यो फर्किने भन्ने कुरालाई म त्यसलाई चाहिँ मान्दिनँ होइन। यो पार्टीबाट उहाँहरू गरेको जुन राजनीतिक रूपमा मेलमिलाप नभएको या राजनीतिक रूपमा विच्छेद भएको भन्ने अर्थमा बुझ्छु र राजनीतिक रूपमा मिलेर जानुपर्छ। र राष्ट्रिय स्वतन्त्र पार्टीभित्र रहेका अहिलेका साथीहरू मात्र होइन, पार्टी बाहिर रहेका अन्यत्र साथीहरू वैकल्पिक राजनीतिको लागि मेहनत गरिरहेका अन्य थुप्रै व्यक्ति समाजमा हुनुहुन्छ, बौद्धिक व्यक्तिहरू जो यो समाजलाई योगदान गर्न सक्नुहुन्छ, ती सबै व्यक्तिसँग चाहिँ मिलेर जानुपर्छ भन्ने कुरा हो। र जुन सहकारी प्रकरणको कुरामा मैले उठाएका कुराहरूदेखि लिएर सबै कुराहरू अदालतको कुरामा छ र अदालतको अघि उहाँले भने जस्तो आदेश होइन, फैसला आएपछि यो जुन 18वटा लगभग लगभग 8वटा अदालतबाट फैसला आउनुपर्ने हुन्छ। 8वटा अदालतबाट फैसला आइसकेपछि मैले बोलेका कुराहरू गल्ती रहेछ भने तपाईँहरू सबैलाई बोलाएर आम रूपमा कान समातेर माफी माग्छु। तर कुरो के हो भन्दाखेरि पहिला चाहिँ सम्मानित अदालतबाट फैसला आउनु पर्यो, आदेश होइन फैसला।
भनेको फैसला नआएसम्म तपाईँको राजसभामा जाने, औपचारिक रूपमा राजसभा जाने कार्यक्रम छैन।
फेरि पनि मैले भने यो जाने कुराको मन त्यहाँबाट निस्किएको भए कुरो के हो भन्दाखेरि चाहिँ जाने कुरा हुन्छ होइन।
अहिले भौतिक रूपमा त तपाईँ हुनुहुन्न नि त, तपाईँले
त्यो घरको लाल पूर्जा मेरो नाममा छ होइन। त्यस कारणले गर्दाखेरि अहिले तपाईँहरूले यो भने जस्तो यो निस्किने र जाने भन्दा पनि कुरो के हो भन्दाखेरि राजनीतिक रूपमा साथीहरूसँग विच्छेद भएको छ, तर त्यो विच्छेद पनि एकतर्फी हो, मेरो तर्फबाट विच्छेद भएको होइन।
भने उताबाट सम्बन्ध विच्छेद भयो।
उताबाट राजनीतिक सम्बन्ध विच्छेद भएको हो। त्यो राजनीतिक सम्बन्ध विच्छेद भएका कुराहरू कहिलेकाहीँ के हुन्छ भन्दाखेरि अब यो परिरहन्छ, राजनीतिक रूपमा मात्रै होइन, सामान्य मान्छेको जिन्दगीमा पनि। अब तपाईँले हेर्नुहुन्छ भने कहिले कोही कसैको गर्लफ्रेन्डको हुन्छ, कसैको श्रीमतीहरूको हुन्छ, कि यी सबै कुराहरू व्यक्तिगत सम्बन्धको कुराहरू गर्दाखेरि के हुन्छ, उतार चढाव भइराख्ने कुराहरू भइरहेको कारणले गर्दाखेरि यसलाई धेरै ठुलो विषय बनाउनु पर्दैन। राजनीतिक रूपको सम्बन्ध विच्छेद कुनै पनि तरिकाले राजनीतिक सहमतिको आधारमा मिल्न सक्छ र यो राजनीतिक मेलमिलाप भइसकेपछि त्यसमा धेरै समस्या छैन। पार्टी जोगाउनु पर्ने आजको मुख्य दायित्व हो। र पार्टी जुन यो 18वटा आधा बसको जुन भनौँ 18वटा एउटा इजलासको भुमरीमा जुन पार्टी फस्दैछ, यो सबैलाई हामीले जोगाउन सकेनौँ भने त्यति बेला रवि दाई आफैलाई पनि एउटा घात हुनसक्छ र समग्र पार्टीलाई घात हुनसक्छ। र समग्र पार्टीलाई घात हुनु भनेको चाहिँ नेपाली जनताले जुन आशा राखेको थिए, 84को जुन आशा बुन्दैछन् नेपाली जनताले, यो सबै प्रक्रियालाई, यो सबै कुरालाई चाहिँ हामीले घात गरेको हुन्छ। मिलेर जानुपर्छ, मिलेर गयौँ भने कुरो मिल्छ। अब केपी ओली र प्रचण्ड मिल्न सक्ने, प्रचण्ड र ओली मिल्न के अरे देउवा मिल्न सक्ने, देउवा र फेरि अन्य अन्य अब यी तिनजना नेता घुमिफिरी एकजनासँग अर्कोसँग मिलिरहेको हुन्छन् होइन, तपाईँहरूले देख्नु नै भएको छ, यी सबै मिलिरहेछन्। अब देशमा भ्रष्टाचार गर्ने कुरामा मिलिरहेछन्, देशमा कुशासनको लागि मिलिरहेछन्, देश खानको लागि, लुट्नको लागि, देश बेच्नको लागि मिलिरहेछन्। तर हामी जस्तो मैले के गरेको छु भन्दाखेरि मैले त राज्यको कुनै पनि एक रुपियाँ पैसा लिएको छैन, मैले भ्रष्टाचार गरेको छैन, मैले कुनै पनि ठाउँमा सरुवा बुढाको अनुचित कुरा गरेको छैन। मैले त देश बनाउनुपर्छ, देश बनाउनुपर्छ, देशमा यो काम राम्रो काम गर्नुपर्छ भनेर भन्दा भन्दै कहिलेकाहीँ राम्रो काम गर्ने कुरामा मार्ग कहिलेकाहीँ केही यताउति यसरी राम्रो गर्दा राम्रो हुन्छ कि यसरी गर्दा राम्रो हुन्छ भन्दाखेरि त्यो दुईवटा मार्ग अलग हुने बित्तिकै चाहिँ विच्छेद हुने जुन कुरा भयो त्यो गलत हो।
नेपालको सिस्टम चाहेर पनि टाइममा पुग्न सकिँदैन and that is one of the reason युथहरूले नेपालमा आफूले चाहेको काम समयमा सही तरिकाले गर्न नपाउनु। Regarding my career, interest and everything, म सानैदेखि मलाई अब डक्टर बन्न मन थियो है। वान एन्ड ओन्ली एम मेरो सानो हुँदाखेरि डक्टर बन्नु। डक्टर बनेपछि सर्जन बन्ने अर्को एम थपियो। सानो हुँदा चाहिँ मलाई डक्टर भनेको सर्जनै मात्रै हो कि जस्तो लाग्थ्यो क्या, चिरफार गर्ने मात्रै पो डक्टर हो कि क्या हो जस्तो लाग्ने। अनि पछि त्यो एउटा एम हुँदै गर्दाखेरि when I became a surgeon, त्यसपछि I joined Patan Hospital, Patan Academy of Health Sciences, त्यहाँनिर लेक्चरर भएर थोरै अब क्लासेसहरू पनि लिन पाएँ। अनि as I was doing my work होइन, सुरुमा सर्जन हुनुभन्दा अगाडि जान्छु ल अलिकति, एमबिबिएस गरेपछि when I was a fresh graduate as a doctor, मलाई चाहिँ काठमाडौँमा काम गर्न मन थिएन, किनभने सेवा गर्नको लागि गरेको, अब काठमाडौँमा त थुप्रै डक्टर्सहरू हुनुहुन्छ, हस्पिटल पनि थियो, अनि गाउँ जान्छु भन्ने भयो। अब गाउँ जाने भन्दा कहाँ जाने भन्दा पहिला पहिला अब दुर्गम जाने भनेपछि जुम्ला हुम्ला नै जाने भन्ने हुन्छ नि त होइन, अनि त्यतै जाने प्लान थियो। तर फ्यामिली थिङ्स एन्ड अल, त्यो बेलामा एकदम मधेसको आन्दोलन, नाकाबन्दीहरू त्यो बेलामा चलिरहेको थियो, it was very scary पनि। अनि I went to Eastern Nepal, झापामा गएर मैले जब खोजेँ, जब नै नपाउने, भर्खरै फर्स्ट फ्रेस ग्रेजुएट फिमेल, अनि इमर्जेन्सीहरूमा नराख्ने, किन भन्दाखेरि डक्टर्सहरूले पिटाइ खाने एकदमै त्यहाँ इमर्जेन्सीमा, थोरै सानो सानो केही भयो भने पनि हातपात हुने, अस्पतालहरू तोडफोड हुने होइन, एकदमै रिस्की भएर फिमेलहरूलाई चाहिँ, फिमेल डक्टर्सलाई चाहिँ हतपत इमर्जेन्सीमा राख्दैन रहेछ। अनि फ्रेस ग्रेजुएटलाई पैसा पनि थोरै, I was offered 5,000 less than my counter colleague होइन, अर्को कलिग जसले गरिराख्नु भएको थियो। अनि मैले स्ट्यान्ड लिएँ क्या त्यहाँ, किन मैले चाहिँ 5,000 किन कम पाउने होइन, र मैले किन त्यहाँनिर सेवा दिन नपाउने, मैले मेरो बिरामी जुन मेरो सिफ्टमा आउँछ त्यो बिरामीलाई हेर्दाखेरि के मैले दिने सेवा र त्यो साथीले दिने सेवा फरक हो र भनेर होइन। अनि कन्सल्टेन्ट पनि हुन्छ, कम्युनिकेसन हुन्छ, अनि सर्भिसेस चाहिँ सेम भइसकेपछि I should get paid same भन्ने कुराहरू राखेँ। अनि सुरुमा उहाँहरूले नाइ भन्नुभयो, I went back, अनि फेरि कल आयो, we need you भनेर, अब यस्तो स्ट्यान्ड लिन सक्ने मान्छे चाहियो भन्नुभयो। त्यसपछि I work in emergency अनि आइसियुमा काम गरेँ, लगभग 1.5 वर्ष जति काम गरेँ त्यहाँ। I had to come back masters गर्नको लागि, अनि अब सर्जरी गरेँ धुलिखेल हस्पिटलबाट, सर्जन भएँ। And I realized that being a doctor only is not sufficient to provide quality healthcare services in context of Nepal रहेछ क्या, पोलिसीमै हिट गर्न पर्ने रहेछ, पोलिसीमा चेन्ज चाहिने रहेछ। अब कहाँबाट गर्ने त, म त सर्जन मात्र थिएँ, मेरो त अप्रोच थिएन पोलिटिक्समा। त्यसपछि नेपाल मेडिकल काउन्सिलको इलेक्सन चल्यो त्यहाँ, नेपाल मेडिकल एसोसिएसन, अब सबै प्रोफेसनल एसोसिएसन्सहरू हुन्छ, काउन्सिल्सहरू हुन्छ नि त होइन। अनि मलाई चाहिँ रेगुलेसनतिर अलिकति I can give my अलिकति भए पनि इनपुट भन्ने फिल भयो। नेपाल मेडिकल काउन्सिलको इलेक्सन हुँदैछ भन्ने मैले ग्रेजुएट भएको 6 months, within 6 months नेपालभरि म एक्लै एक्लै हिँडेको, आफै त्यो ब्रोसरहरू बनाएँ, डायरी बोकेँ, हातमा मोबाइल एन्ड एभ्रिथिङ, पर्चा बाँड्दै इस्टर्न नेपालदेखि वेस्टर्नको चाहिँ धनगढीसम्म 1.5 month I travel alone, प्रचार गर्दै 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 हामी त्यति बेला पनि यस्तै मेरो क्यान्डिडेसी क्यान्सल हुन लाग्थ्यो, त्यस्तै त्यस्तै इस्युजहरू परेको थियो। Well, I got highest vote, second highest vote, अनि म इलेक्टेड भएँ नेपाल मेडिकल काउन्सिलमा। काम गर्दै जाँदा what I realize is मैले त त्यहाँबाट नेपाल मेडिकल काउन्सिलको थ्रुबाट त डक्टर्सहरूलाई रेगुलेट मात्र गर्न सक्दो रहेछु, मलाई गर्नु छ हेल्थ सर्भिसमा भनेपछि this is not enough भन्ने फिल भयो। Then I jump into politics, independent candidacy दिएँ। त्यस सुरुमा उम्मेदवारी खारेज पनि भएको थियो मेरो, यहाँहरूलाई थाहा छ होला। अझै पनि त्यो मुद्दा कोर्टमै छ, चलिरहेछ, स्टे अर्डर आएको थियो, फाइनल भर्डिक्ट आउनै बाँकी छ, still going on. What I realized is you should first be clear on what you want to do in life, होइन? अनि त्यो थाहा भएपछि तपाईँको टार्गेट कहाँ हो, तपाईँको मिसन के हो त, अनि त्यसपछि you come back के, होइन? अबको 25 वर्षमा, अबको 20 वर्षमा तपाईँ आफूलाई कहाँ पुगेको देख्न चाहनुहुन्छ अथवा के गर्दै गरेको देख्न चाहनुहुन्छ र त्यहाँ पुग्नको लागि कुन कुन बाटो तपाईँ जानु पर्थ्यो भन्ने चाहिँ तपाईँ ब्याक टाइम लाइन बनाउँदै बनाउँदै आउँदाखेरि अनि ठ्याक्क चाहिँ तपाईँ कहाँ जाने भन्ने थाहा हुन्छ कि। अनि यो ब्यालेन्सिङको जुन कुरा गर्नुभयो, everyone has 24 hours in a day, होइन? तर 24 आवर्स इन अ डेमा तपाईँले वान वान आवर युज गर्ने भने 24 काम गर्न सक्नुहुन्छ if you use completely, होइन? तर अब रेस्ट पनि चाहिन्छ, खानु पनि पर्छ, एन्टरटेनमेन्ट पनि चाहिन्छ, personal life, social life, balancing is you should have a proper routine. हुन त मैले पनि गर्न सकेको छैन, यहाँ लेट भएको छु, होइन? So it's difficult but yet possible. ठ्याक्कै भन्नुपर्दा एजुकेसन अहिलेको इम्प्लोइमेन्ट ग्याप हुनुको पछाडिको एउटा ठुलो रिजन भनेकै प्रपर एजुकेसन सिस्टम नभएर हो। किन भन्दाखेरि हामी एकदम थियोरिटिकल एजुकेसन दिइरहेछौँ, प्र्याक्टिकल स्किल बेस्ड एजुकेसन कतिको दिइरहेछौँ त? अब हुन त तपाईँले मैले के गर्न सक्छु भन्नुभयो, as a member of parliament हामीले यही कुरा नै एडभोकेसी गर्ने हो, यही नै पोलिसीमा अब चेन्जेस ल्याउनुपर्छ भनेर हामीले एडभोकेसी गरिरहेछौँ, but it's not enough yet, किनभने हाम्रो मेजोरिटी पुग्दैन, हामी थोरै छौँ, सङ्ख्या पुगिरहेको छैन, हाम्रो सिस्टमै त्यस्तो छ, बहुमत ल्याएपछि बहुमतले मात्र पारित गर्न पाउँछ ऐन कानुन नियमहरू। त्यही भएर हामीले भनिरहेछौँ नि, अब यहाँ पोलिटिक्स अलिकति जोड्दाखेरि मिसन 84 84 भनिरहेको छौँ। That is the reason. एउटा फन्डामेन्टल हामीले we need majority रहेछ कि त्यो पोलिसी कुनै पनि हामीले एडभोकेट गर्न चाहिँ एकजनाले पनि सक्छ, तर पोलिसी साँच्चै लिएर आउन, एक्टै ल्याउन चाहिँ मेजोरिटी चाहिने रहेछ। त्यही भएर त्यो मैले थोरै यहाँ प्रसङ्ग जोडेँ। एजुकेसन चाहिँ स्कुल लेभलदेखि नै हामीले साँच्चै भोलि अब जस्तै भर्खरै कुरा उठ्यो, होइन, भोलि क्लास 5मा पढिरहेको विद्यार्थीले उसले पढ्दै जाँदाखेरि उसले क्लास 10मा के सिक्छ, 12मा के सिक्छ, अनि ऊ ब्याचलर्स सकेर निस्किँदाखेरि त ऊ लगभग उसले 5मा पढ्दाखेरिको जुन स्किल थोरै सिक्न थालेको हुन्छ, ऊ ग्रेजुएट भएर निस्किँदाखेरि त्यो काम लाग्छ कि लाग्दैन, त्यो आउटडेटेड भइसक्ने हो कि होइन भन्ने कुरा चाहिँ पोलिसीले, होइन, यो भिजन सहितको पोलिसीले निर्धारण गर्नुपर्ने हो नि त। सो त्यस्तो भिजन नै नहुनुका कारणले पनि हाम्रो युवाहरूले चाहिँ दुःख पाइराख्नु भएको छ। अर्को चाहिँ कुनै पनि एजुकेसन सेक्टरमा जस्तै ब्याचलर्समा कति सिट दिने त, ल फिल्डमा कति सिट दिने, मेडिकल एजुकेसन फिल्डमा कति सिट पढाउने, इलेक्ट्रिक टेक्निसियनै पढाउँछौँ भने कति सिट चाहिँ खोल्ने भन्ने कुरा चाहिँ मार्केटमा कति डिमान्ड हुन्छ त भन्ने कुरामा ट्याली नै भएको छैन कि। डेटा बेस्ड, रिसर्च बेस्ड हुनु पऱ्यो नि त। जति मन लाग्यो त्यति पढाउन सजिलो छ भन्दैमा, सस्तो छ भन्दैमा, होइन, चाहिँ सिटहरू खोलिदिने गरे हुन्छ नि त। अनि त्यसलाई पनि डेटा बेस्ड बनाउन आवश्यक छ, त्यसमा पनि होमवर्क गर्न जरुरी छ। अब हामीलाई डक्टर्सहरू भनौँ न, हेल्थ प्रोफेसनल्सहरू नै पब्लिक हेल्थ एजुकेसन पढाइन्छ, नर्सिङ पढाइन्छ भने कति छ त डिमान्ड त्यसको मार्केटमा भन्नेसँग त ट्याली हुन पऱ्यो नि त। त्यो नै भएको म देख्दिनँ। अर्को चाहिँ तपाईँहरू पढ्नुहुन्छ, ब्याचलर्स सकिन्छ, अनि ब्याचलर्सको I think सोसियोलोजीमा र केही सब्जेक्ट्सहरूमा चाहिँ इन्टर्नसिप गर्नै पर्ने प्रावधान छ नि, कोही प्र्याक्टिकल गर्नै पर्ने, कति आवर्स पुर्याउनै पर्ने, त्यसलाई चाहिँ जब मार्केटसँग कसरी हामीले रिलेट गरिरहेछौँ त? त्यो बेसमा उसले आफ्नो प्र्याक्टिकल क्लासेसको आवर्स मात्र पुऱ्याइरहेछ कि साँच्चै कतै केही उसले सिकिरहेछ, प्र्याक्टिकली केही सिकिरहेको कुरा भोलि ऊ ग्रेजुएट हुँदै गर्दा काम लागिरहेछ कि छैन, होइन? त्यसलाई त गभर्मेन्टले कहीँ हेरेको जस्तो मलाई लाग्दैन। त्यो गार्जियनसिप हामीले लिनुपर्छ, त्यसमा पनि अलिकति एडभोकेसी हामीले सुरु गर्न थालेका छौँ। अर्को चाहिँ इन्टर्नसिपको कुरा, तपाईँ जुन फिल्डमा ग्रेजुएट हुँदै हुनुहुन्छ त्यहीसँग रिलेटेड मार्केटमा भएको जब अपर्च्युनिटिज तपाईँको लागि क्रिएट गरेको छ त इन्टर्न्सहरूको लागि गर्न पऱ्यो नि त। पेड इन्टर्नसिप हुन्छ, भलन्टियरिङ पनि हुन्छ, होइन? त्यो अपर्च्युनिटिजहरू चाहियो। अर्को पार्ट टाइम जब्स, नेपालमा पार्ट टाइम जबको प्रावधान आजसम्म किन छैन? Why are we not making policy? अब मैले आफैलाई क्वेसन गरे जस्तो पनि हो यो, होइन? Why are we not still being able to make policy which will mandatory गरेर कि एभ्री युथ जो ग्रेजुएट हुनुहुन्छ एटलिस्ट ब्याचलर्स सकाउने अथवा प्लस टू सकिनेदेखि नै ब्याचलर्स पढ्दा पढ्दै तपाईँ पढ्दै गर्नुभएको छ, तपाईँले पार्ट टाइम जब गर्दै गर्नुपर्ने म्यान्डेटरी बनाउनु पऱ्यो नि त कहीँ न कहीँ, होइन? तपाईँ इन्जिनियर हुनुहुन्छ तर तपाईँले कहिलेकाहीँ हाउसकिपिङको पनि काम गर्न सक्नुहुन्छ तपाईँको अर्निङको लागि, लिभलीहुडको लागि, होइन? सो त्यो एउटा पार्ट टाइम जबको कुरा 48 hours a week at least गर्नुपर्ने अथवा 8 आवर्स गर्नुपर्ने अथवा पार्ट टाइम भन्दै गर्दा एटलिस्ट 4 आवर्स गर्नुपर्ने हो कि दिनमा, होइन? त्यस्तो छुट्याइदिने र सहजीकरण गरिदिने खालको पोलिसीहरू चाहिन्छ। वुमेन एम्पावरमेन्टको इस्यु त अब यस्तै छ, होइन? स्टिल हामीले कन्स्टिट्युसनले 33% भनेर भनेको छ वुमेनको लागि, तर हामीले पुर्याउनु पर्ने 50 हो, तपाईँको 25 पनि पुगेको छैन, होइन? And the reality, the proud reality is, होइन, जहाँ जहाँ चाहिँ फिमेल लिडरसिपहरू हुन्छ, लिडरसिप पोजिसनमा फिमेलहरूले काम गरिराख्नु भएको छ, त्यो companies are doing really good के, एकदमै राम्रो इफिसियन्ट इफेक्टिभ फङ्सनिङ छ। अनि त्यो रियालिटीलाई नै ग्राउन्ड बनाएर हामीले फिमेल अपर्च्युनिटिज अझै थप्दै जानुपर्ने हो नि त, अलिकति अपर्च्युनिटिज बढाउनु पर्ने कुरा छ, च्यालेन्जेसहरू छ, होइन? अब हरासमेन्ट, वर्क प्लेस हरासमेन्टको कुराहरू आउँछ, वुमेन जबसँग रिलेटेड हुने बित्तिकै त्यो आउँदो रहेछ कि कहीँ न कहीँ, त्यसको प्रोटेक्सनको लागि who is taking care of, होइन? पार्ट टाइम जब गर्दै गर्दा कुनै पनि महिला चाहिँ एकदमै एबल छ, इन्डिपेन्डेन्ट छ, बोल्ड छ, बट स्टिल नाइटसम्म ऊ बसेर नाइट सिफ्ट काम गर्दै गर्दाखेरि वर्क प्लेसमा हुने प्रोटेक्सन, चाहिने प्रोटेक्सन चाहिँ कसले हेरिरहेछ त? Who's taking care of, होइन? अनि त्यसको लागि इजी च्यानल कहाँ बनाइदिएका छौँ त हामीले? सो यस्तो यस्तो सानो सानो कुराहरूले चाहिँ हामीले एड्रेस गरेर वर्किङ इन्भाइरोमेन्ट फेसिलिटेट गरिदिनु पऱ्यो नि त, होइन? कम्फोर्टेबल बनाइदिनु पऱ्यो नि त। यहाँ यस्तो यस्तो कामहरू चाहिँ गर्नुपर्ने छ। अर्को साँच्चै युथलाई हामीले पोलिसी मेकिङमा टक अन the टेबलको लागि हामीले उनीहरूलाई राखेका छौँ त? साँच्चै टेबलमा राखेर उहाँहरूसँग बहस गरेका छौँ त? गरेका छैनौँ। त्यही भएर हामी चाहिँ अब अहिले पोलिटिक्समा आएको छौँ, अब आफै बस्ने हो टेबलमा कुरा गर्ने हो भनेर। So this is a start, होइन? And I would like to request every one of us, अब चाहिँ हामीले युथहरू अगाडि आएर पोलिटिक्सलाई बुढाहरूबाट रिप्लेसै गर्नुपर्ने रहेछ क्या यो, किनभने पोलिसी चाहिँ के हुनुपर्छ भन्दाखेरि like everything keeps changing, dynamic हुनुपर्छ। संविधानमै लेखाएको छ संशोधन गर्नुपर्छ, एटलिस्ट 10-15 इयर्समा एकचोटि संशोधन चाहिँ गर्नुपर्छ भनेर लेखिया छ कि, होइन? भने संविधान त संशोधन गर्नुपर्छ भने अरू एक्जिस्टिङ माइनर पोलिसिजहरू त it needs changes, होइन? एकदमै चेन्ज चाहिन्छ र त्यो चेन्ज गर्दै गर्दाखेरि अहिलेको युथ माइन्डलाई क्याच गर्ने खालको हुनु पऱ्यो, अहिलेको प्रेजेन्ट टेक्नोलोजीसँग म्याच हुने खालको हुन पऱ्यो, युथ डिमान्ड्स के छ त्योसँग म्याच हुने हुनु पऱ्यो र त्यो अन्डरस्ट्यान्ड गर्ने भनेको तपाईँ हामी युथले नै हो कि। त्यही भएर हामी नै स्टेप इन गर्ने बेला हो यो, ढिला नगर्नु होला। यहाँहरू सबै कहीँ न कहीँ पोलिसी लेभलमा आउनुपर्छ भनेर म यहाँ भन्न चाहेँ। अर्को हामीले भनौँ न, अहिले नेपालमा युवाहरूको सबैभन्दा ठुलो समस्या भनेको एक नम्बर भनेको जब नै हो, लाइक ल्याक अफ जब के भन्छ, बेरोजगारी, होइन, अनइम्प्लोइमेन्ट, बेरोजगारी नै हो। And that is the one reason which is creating other consequences के। विदेश जानुभएको छ त्यही बेरोजगार भएको कारणले जानुभएको हो, रोजगारी खोज्न जानुभएको हो। Mental health disease has been a problem, त्यही बेरोजगारीको कारणले भइरहेछ, होइन?
एम्प्लोइमेन्ट अपर्च्युनिटिज यति धेरै हामी क्रिएट गरिदिउँ न, पार्ट टाइम जब्सहरू दिउँ, अनि people won't have time to get indulge into drug abuse, होइन? न क्राइम्सहरूमा इन्डल्ज हुने टाइम पाउँदैन। त्यसको लागि भनौँ न कामै भइरहेको छैन। स्टार्टअपको लागि इनोभेसन्सहरू, टेक्नोलोजिजहरू, कम्पिटिसन्सहरू, खै त कम्पिटिसन, वेयर is competition? तपाईँहरू अहिले जुन जुन क्षेत्रमा ग्रेजुएट हुँदै हुँदैछ, तपाईँको लागि त हरेक 3 महिनामा, हरेक 4 महिनामा कम्पिटिसन केही हुनपर्ने हो नि त। ल कम्पिटिसनमा who will stand out, उसलाई चाहिँ गभर्मेन्टले ल अवार्ड स्वरूप जब दियोस् न त, होइन? खै त त्यो भिजन नै छैन कि। सो त्यस्तो खालको कामहरू गर्नुपर्ने छ। तपाईँ ग्रेजुएट हुँदै गर्दाखेरि त्यहीसँग रिलेटेड एउटा कन्टेस्टहरू राखौँ, त्यहाँ भएको टप 5लाई गभर्मेन्टले टक्क गभर्मेन्ट जब दियोस्, होइन? Why not? त्यो will go out. त्यसपछि त जागिर मेला खै त, इनफ अफ जागिर मेला हुन पऱ्यो नि हामीसँग। जागिर ब्याङ्क बनाउन सक्छौँ, जब ब्याङ्क, जब फेथहरू, होइन? यो एकदमै धेरै चाहिएको छ। तपाईँहरूले थेसिस गर्नुहुन्छ नि, रिसर्च गर्नुहुन्छ, आर्टिकल्स थेसिसहरू गर्नुहुन्छ, त्यसमा टपिक के खोज्नुहुन्छ? थेसिस गर्नको लागि मात्र गर्नुहुन्छ कि साँच्चै अहिले जब डिमान्ड्स के छ, मार्केटलाई एनालाइसिस गरेर अनि तपाईँको थेसिसले ठ्याक्कै पोलिसीमा कहाँनिर चाहिँ काम गर्न सक्छ, त्यस्तो खालको थेसिस गर्ने र त्यो थेसिसलाई चाहिँ गभर्मेन्टले त्यसको रिसर्चलाई, त्यसको आउटपुटलाई चाहिँ गभर्मेन्टले ओन गर्ने, त्यो गर्न सकिने हो नि। खासमा युनिभर्सिटिजहरू भनेको चाहिँ गभर्मेन्टलाई गाइड गर्दो रहेछ कि। म केही महिना अगाडि चाइना गएको थिएँ। चाइनामा चाहिँ के हुँदो रहेछ भने गभर्मेन्ट अफिसियल्सहरू चाहिँ युनिभर्सिटिजको प्रोफेसर्सहरूसँग टेबलमा बसेर यो यो रिसर्च गर्न आवश्यक छ हामीलाई, तपाईँहरूको युनिभर्सिटीबाट यो रिसर्च गरिदिनुहोस् भनेर दिँदो रहेछ। अनि उनीहरूको रिसर्च अनुसारको पोलिसी बन्दो रहेछ क्या। सो युनिभर्सिटी भनेको त गभर्मेन्टलाई पनि गाइड गर्ने ठाउँ हो नि त विश्वविद्यालय भनेको त। तर के भइदियो, गभर्मेन्टको राजनीतिले चाहिँ विश्वविद्यालयलाई खाइदियो। त्यो भइरहेछ नि त नेपालको कन्टेक्स्टमा। सो त्यहाँनिर नै चेन्ज गर्नुपर्ने छ कि। मलाई थोरै टाइम छ, लगभग सकियो होइन। अब युथहरू कुनै पनि सेक्टरमा जहाँ इन्ट्रेस्ट राख्नुहुन्छ, जहाँ आफूलाई एक्सेल गर्नुहुन्छ, जुन एजुकेसन तपाईँले एकाडेमिक एजुकेसन बाहेक पनि प्र्याक्टिकल टेक्निकल केही आफूले सिक्नुहुन्छ हबी अनुसार, इन्ट्रेस्ट अनुसार, र त्यसलाई चाहिँ गभर्मेन्टले अथवा भनौँ त्यसलाई स्टेटले कहाँ युज गरिरहेछ त, कहाँ तपाईँलाई गार्जियनसिप दिएछ त, ल तपाईँ आउनुहोस् न, तपाईँको स्किलहरू के के छ लिएर आउनुहोस्, म पुँजी लगाइदिन्छु, क्यापिटल म दिन्छु, तपाईँले पैसाको वरी गर्नु पर्दैन, तपाईँले प्लेटफर्मको वरी गर्नु पर्दैन, मार्केटको वरी गर्नु पर्दैन, डुब्यो भने state will take care of भन्ने खै त त्यो हुन पऱ्यो नि त। स्टेटको काम त त्यो हो नि त होइन। That is one of the reason हाम्रो युथहरू चाहिँ बाहिर गइराख्नु भएको छ होइन। इन्सुरेन्सको कुरा, job place, job work place insurance protection होइन, त्यो लिगल इस्युजहरू हुन्छ, त्यो सबै चाहिँ government will take care of. तपाईँ आउनुहोस्, तपाईँले के सिक्नु भएको छ एक्सपर्टिज युज गर्नुहोस्, तपाईँ इनोभेट गर्न सक्नुहुन्छ गर्नुहोस्, त्यसको लगानी गभर्मेन्टले गरिदिन्छ अथवा पार्ट अफ लगानी गरिदिन्छ भन्ने त्यो एउटा गार्जियनसिप नै हाम्रो अहिलेको पुस्ताले फिल गरिरहेको छैन गभर्मेन्टमा। र हामीले गर्नुपर्ने काम as a member of parliament, as a policy maker, त्यो एउटा काम हो र हामी इनफ छैनौँ, अहिले थोरै छौँ, गर्न खोजिरहेछौँ। अब यहाँहरू सबैको साथ भयो भने I think हामीले साँच्चै नै गभर्मेन्टलाई चाहिँ युथहरूको गार्जियनको रूपमा इस्टाब्लिस गरेर युथलाई नेपालमै यही सीमित स्रोत साधनमा, सीमित छैन अझ म त भन्छु एकदमै I really get amazed कि कहिलेकाहीँ मलाई त्यो पुल्चोक इन्जिनियरिङ कलेजमा र फ्यु अदर इन्जिनियरिङ कलेजहरूमा उहाँहरूले त्यो एक्जिबिसनमा बोलाउनुहुन्छ कि इलेक्ट्रोनिक्स इन्जिनियर्सहरू, सिभिल इन्जिनियर्सहरू, अनि उनीहरूको त्यो इनोभेसन्सहरू कि त्यो एक्जिबिसनमा जुन आर्ट उहाँहरूले देखाउनुहुन्छ नि, अमेजिङ कि। अनि मलाई के लाग्छ भने म यदि प्राइम मिनिस्टर भएको भए आज, अनि मेरो क्याबिनेट भएको भए चाहिँ म आजै एउटा होइन अनाउन्स गरेर देशभरि जति पनि त्यस्तो इन्जिनियरिङ्सहरू गरिराख्नु भएको छ नि, अब इक्जाम्पल एउटा दिएको मैले, अब एग्रिकल्चर फिल्डमा हुन सक्ला, इलेक्ट्रोनिक्समा हुन सक्ला, प्लम्बिङमा हुन सक्ला, कुनै पनि फिल्डमा कम्पिटिसन गरेर ल स्ट्यान्ड आउट गर्ने 5वटालाई चाहिँ गभर्मेन्टले ओन गर्छ है, लगानी गर्छ है भनेर म अनाउन्सै गरिदिन्थेँ भन्ने मलाई लाग्छ कि म त्यो गर्न चाहन्छु भन्ने चाहिँ फिल हुन्छ। एन्ड I think आजको डिस्कसनबाट आज हामीले जो गभर्मेन्ट लिड गरिराख्नु भएको छ, अहिलेको प्रेजेन्ट प्राइम मिनिस्टर, अहिलेको क्याबिनेटले चाहिँ यस्तो काम गर्नुपर्छ भनेर म सुझाव पनि दिन चाहन्छु। धन्यवाद।